Hello, namaste. Welcome to the Best Preparation, a YouTube channel for learning English language. Please don't forget to subscribe this channel. Share it to your friends, like and comment. Okay, let's see today's lesson. Common questions, student. Common questions, student. बच्चाहरू, पढ्ने उमेरका बच्चाहरूलाई तपाईले सोध्ने गर्नुहोस्। बोलाएर यी कमन क्वेश्चनहरू राम्रोसँग सोध्ने गर्नुहोस् र उनीहरूलाई आन्सर दिन पनि सहयोग गर्नुहोस्। हैन, सानो प्रयासले पनि ठूलो काम बन्छ। तपाईले गभर्नमेन्ट स्कुलमा पढिराखेको बच्चाहरूलाई बोलाएर यी 15-20 वटा क्वेश्चन सधैँ सोध्नुभयो भने उनीहरू पनि कमनली सोधिने क्वेश्चनहरूको आन्सर दिन जान्ने हुन्छन्। उनीहरूलाई पनि अंग्रेजी जानेको फिलिङ हुन थाल्छ, प्लस सोध्नेलाई पनि फाइदा हुन्छ। यो स्टुडेन्टसँग अनि फेरि 5-7 वटा स्लाइड पछाडि, 5-6 वटा कतिवटा स्लाइड पछाडि चाहिँ एडल्टसँग कहाँ काम गर्नुहुन्छ देखि लिएर सबै कुराहरू, पेसा के हो, कहाँ काम गर्नुहुन्छ आदि इत्यादि क्वेश्चनहरू पछाडि। अब सुरु गरौँ। कति वाट्स your name भन्ने त, May I know your name, म तपाईको नाम जान्न सक्छु। May I know your name please भन्नुहोस्। May I know your name भन्नुहोस्। May I know your good name please भन्नुहोस्। गुड नेम, यहाँ गुड थपिन्छ, यता प्लिज थपिन्छ। May I know your good name please बनाउन पनि सकिन्छ। हजुरको शुभ नाम जान्न सक्छु भनेको हो। अब yes, I am Samir Thapa. हजुर म समीर थापा हुँ। यो यसलाई हजुर भन्दै पनि हुन्छ। जान्न सक्छु भन्दा हजुर म समीर थापा हुँ भनेर मिलाएर भनेको। अब तपाई कुन कक्षामा पढ्नुहुन्छ, कुन क्लासमा पढ्नुहुन्छ, Which class do you read in? यसरी अन्त्यमा प्रेपोजिसन्स आउने क्वेश्चनहरूको बारेमा मैले एउटा भिडियो नै अपलोड गरेको छु। कहिले यहाँ टु आउँछ, कहिले यहाँ फ्रम आउँछ, यस्तो पनि हुन्छ, कहिले फ आउँछ। Okay, which class do you read in? तपाई कुन क्लासमा पढ्नुहुन्छ? I read in class 8. म कक्षा 8 मा पढ्छु। ओके, यो रेकर्ड गर्नुहोस्, तपाईले मोबाइलमा रेकर्ड गरेर सुन्नुहोस्। यस्तै अभ्यासले तपाईको जिब्रो बस्छ, बानी बस्नु त पर्यो। Okay, what's the name of your school? What's the name of your school? तपाईको स्कुलको नाम के हो? The name of my school is ABC Mavi. मावि भनेको सेकेन्डरी स्कुल, एबीसी मावि मानौ एबीसी नाम गरेको स्कुल रहेछ अरे। मेरो स्कुलको नाम चाहिँ एबीसी मावि हो। ओके भन्नुहोस्। Nice name, oh lovely name भन्नुहोस्, के के भन्नुहोस्। What time do you get up? तपाई कति बजे उठ्नुहुन्छ?
I get up at 5:30. म 5:30 मा उठ्छु। यसमा बिहान सिहान भन्नै पर्दैन, किनभने बिहानै उठ्ने त हो नि। Okay. What time do you eat your breakfast? तपाई कति बजे ब्रेकफास्ट खानुहुन्छ? I eat my breakfast at 6 o'clock. म 6 बजे ब्रेकफास्ट खान्छु। Do you go for a morning walk? तपाई मर्निङ वक जानुहुन्छ? Yes, I always go for a morning walk. हो, म सधैँ मर्निङ वक जान्छु। ओके, यस्तै अभ्यासहरू आए पनि नआए पनि सक्दो प्रयास गरेर जोड जोडले कराएर रेकर्ड गर्ने, सुन्ने, फेरि रेकर्ड गर्ने, फेरि सुन्ने, ओके नभएसम्म। Repeat recording and listening until it sounds good. What do you do after morning walk? तपाई मर्निङ वक पछि के गर्नुहुन्छ? I usually help my mom in the kitchen. म प्राय मम्मीलाई किचनमा सहयोग गर्छु। यो किचनमा सहयोग गर्छु भनेपछि कुकिङ, क्लिनिङ सबै वासिङ परिहाल्छ। I usually help my mom in the kitchen. ममको MOM मम पनि हुन्छ, MUM मम पनि हुन्छ सर्ट फर्ममा। अब do you like to do physical exercise? तपाई शारीरिक कसरत गर्न मन पराउनुहुन्छ अथवा तपाईलाई शारीरिक कसरत गर्न मन पर्छ? Yes, I love doing physical exercise. हो, म शारीरिक कसरत गर्न मन पराउँछु। Okay, now let's see next. अब यहाँ हेर्नु है, त्यो स्टुडेन्टको कन्भर्सेसन त्यतिमै सकियो, यतिमा सकिएछ। अब तपाईले उसलाई what time do you go to school भनेर सोध्नुहोस्। What time do you get back home? कति बजी स्कुल जान्छौ, कति बजी घर आउँछौ? What do you do at the weekend? विकेन्डमा के गर्छौ? यस्तै बढाउनुहोस् है। अब अरू पनि how many teachers are there भन्नुहोस्। What's the name of your principal, headmaster भन्नुहोस्। यसरी बढाउनुहोस्। अब यहाँ चाहिँ एकजना एडल्टसँग कमन क्वेश्चन्स एडल्ट, यो एडल्टसँग कुरा गरिएको छ, वयस्क मान्छेसँग। What do you do? What do you do भनेको what's your profession, what's your job भनेको हो। तपाई के गर्नुहुन्छ? I am a cook. I work in a restaurant. म कुक हुँ, म रेस्टुरेन्टमा काम गर्छु। What time do you go to work? तपाई कति बजे काम गर्न जानुहुन्छ? I go to work at 9:30 AM. किन AM लेखेको भन्दा नाइट ड्युटी हुनेको त PM मा जान्छ नि फेरि, त्यसकारण AM लेखेको। I go to work at 9:30 AM. म बिहान 9:30 मा काम गर्न जान्छु। ओके, कुरा बुझ्नुभयो नि। अब हेर्नु है, What time do you get back home? तपाई कति बजे घर आउनुहुन्छ? What time do you get back home?
I get back home at 5 p.m. म साँझ 5 बजे घर आउँछु। How do you go to work? तपाई काम गर्न कसरी जानुहुन्छ? I go to work by public bus. म सार्वजनिक बसमा काम गर्न जान्छु। I go to work by public bus. Okay. How long does it take by bus? बसमा जान कति समय लाग्छ? It takes just 25 minutes. बसमा जान 25 मिनट मात्र लाग्छ। When did you start to work? तपाईले काम गर्न कहिले सुरु गर्नुभयो? I started to work 2 years ago. मैले 2 वर्ष अगाडि काम गर्न सुरु गरेँ। अब यसलाई तपाईले बढाउनु पर्यो। कसरी बढाउने? How much do you earn a month? How much do you earn monthly? तपाई महिनाको कति कमाउनुहुन्छ? I earn dot dot rupees monthly. म यति यति कमाउँछु भन्नुहोस्। अनि त्यसपछि तपाईले do they pay you regularly? नियमित रूपमा पेमेन्ट हुन्छ भन्दै कुरा बढाउनुहोस्। Do you work overtime? तपाई ओभरटाइम काम गर्नुहुन्छ? Do you work on holiday? बिदामा काम गर्नुहुन्छ? यस्तै कुराहरू बढाउँदै लानुहोस्। Are you satisfied with your job? भन्नुहोस्। Not satisfied, I am not satisfied भन्यो भने योभन्दा अगाडिको भिडियोमा भए जस्तै Why don't you change your job? भन्नुहोस्। Why don't you search for another job? यस्तो कुराहरू अगाडि बढाउनुहोस्। यो सबै क्वेश्चन आन्सर नेपाली मिनिङ सहित एकदम सुन्दर तरिकाले दिएको छ। यसको अभ्यास गरेर यसैबाट तपाईले अंग्रेजी बोल्ने बानीको विकास गर्नुहोस्। सजिलो लागे पनि अप्ठ्यारो लागे पनि एकपल्ट रेकर्ड गरेर सुन्नुहोस्। एटलिस्ट मोबाइलमा रेकर्ड गर्ने सुविधा छँदैछ र ज्यादै सेयर गरिदिनु भएको छ। त्यसैले गर्दा पनि मलाई मेहनत गरेर भिडियो बनाउन प्रेरणा मिलिरहेको छ। सेयर गर्न नभुल्नुहोला। नयाँ भ्युअर हुनुहुन्छ भने सब्स्क्राइब गर्नुहोस्। यो चाहिँ धेरैले सब्स्क्राइब गर्ने, धेरैले हेर्ने अंग्रेजी सिक्ने च्यानल हो। Thanks for watching this video. See you tomorrow. Bye bye.